5 megahertz. All audio.
नमस्ते, शुभ बिहानी सम्पूर्ण मित्रहरूमा स्वागत गर्न चाहन्छु। म प्रस्तोता भावना न्यौपाने। अनमोल अनुभव सुन्न सकिने एकमात्र कार्यक्रम आहा पाका मनका कुरा र मलाई प्राविधिक कक्षबाट साथ दिँदै हुनुहुन्छ सागरजीले भने हाम्रो यस कार्यक्रम हरेक बुधबार बिहान 10 बजेदेखि 11 बजेसम्म आउने गर्दछ। मात्र रेडियो आहा 104.5 मेगाहर्ज तरङ्गमा। साथै यो कार्यक्रमलाई यहाँहरूले www.radioaaha.com login गरेर विश्वका जुनसुकै कुनाबाट एकैसाथ सुन्न सक्नुहुन्छ। हाम्रो अफिसियल फेसबुक पेजबाट र युट्युब रेडियो आहा च्यानलबाट पनि हामीलाई हेर्न सक्नुहुन्छ। सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहे। आज हामीले अतिथिको रूपमा डाक्टर बालकृष्ण थापा मगरलाई पाएका छौँ। उहाँको जन्म 2018 साल भाद्र 15 गते भएको हो। उहाँको बुवाको नाम स्वर्गीय पदम बहादुर थापा मगर हो र आमाको नाम स्वर्गीय साइली थापा मगर हो। सामाजिक सेवामा संरक्षक तथा संस्थापक अध्यक्ष ज्येष्ठ नागरिक चौतारी ठेचो स्थापना गरी करिब 5 वर्षदेखि सामाजिक सेवा गर्दै आएको र कदर पत्रमा प्रथम राष्ट्रिय ज्येष्ठ नागरिक दिवस 2078 पौष 11 गते राष्ट्रिय ज्येष्ठ नागरिक कोषले सामाजिक सेवाको सम्मान गर्दै राष्ट्रपति विद्यादेवी भण्डारीज्यूको बाहुबलीबाट कदर पत्रद्वारा सम्मानित भएको हुनुहुन्छ। अभिनन्दन पत्रमा अन्तर्राष्ट्रिय समसरता मञ्चले सामाजिक सेवाको सम्मान गर्दै उपसभामुख इन्दिरा राणा मगरज्यूको बाहुलीबाट इन्डो नेपाल समसरता रत्न अलङ्कार 2024 अभिनन्दन पत्रद्वारा सम्मानित भएको र अन्तर्राष्ट्रिय भ्रमणहरूमा अमेरिका, युरोप र एसियामा भ्रमण गरिसक्नु भएको छ। ज्येष्ठ नागरिकको चौतारी संस्थाको परिचय र यो संस्था स्थापना गर्न हजुरले कहाँबाट प्रेरणा पाउनुभयो?
धन्यवाद यो रेडियो आहालाई र मलाई यो अवसर दिनुभएकोमा।
हजुर
र ज्येष्ठ नागरिक चौतारीको संस्थाको परिकल्पना म अमेरिकामा हुँदा नै मैले परिकल्पना गरेको थिएँ र 2017 सालदेखि यो परिकल्पना गरेर अमेरिकामा विभिन्न राज्यमा घुमेर त्यहाँको चाहिँ नि 21वटा राज्यमा त्यहाँको चाहिँ अवलोकन गरेर त्यहाँको ज्येष्ठ नागरिकहरूको अवस्था, त्यहाँको चाहिँ नि क्रियाकलापहरू, दिवा सेवा, त्यहाँको चाहिँ नि वृद्धाश्रमहरूमा कस्तो छ भनेर सबै अध्ययन गरेर त्यसपछि नेपालमा आएर 2019मा नेपालमा आएपछि मैले 2076 साल भाद्र 12 गतेबाट यो संस्था सिर्जना गरेको।
हजुर हजुर
र यसमा मैले किन स्थापना गरेको भन्ने विषयमा चाहिँ नि अब मेरो चाहिँ नि रिटायरमेन्ट लाइफ, बाँकी जीवन चाहिँ ज्येष्ठ नागरिकलाई समर्पण गर्ने चाहिँ योजना अनुसार यो संस्थाको चाहिँ नि जन्म भएको हो।
हजुर हजुर हजुर। यो संस्थामा लागिरहँदाखेरि पाका बाबा आमाहरूको स्वास्थ्य हेरविचार गरिरहँदाखेरि हजुरलाई चाहिँ आफूमा आत्मसन्तुष्टिको लाभ भयो कि एक प्रकारले के चाहिँ मैले यसबाट सेवाबाट के चाहिँ फाइदा पाएँ जस्तो लाग्छ हजुरलाई?
अब मैले नेपालमा सरकारी जागिरी खान्थेँ, लगभग मैले 21 वर्ष स्वास्थ्य क्षेत्रमा काम गरेँ एउटा प्यारामेडिक्सको हिसाबले।
हजुर
र अनि आफूले त्यो जागिर खाएको बेलामा बटुलेका अनुभवहरूलाई अब समाजमा आफूले चाहिँ जानेका कुराहरू समाजलाई दिनुपर्छ भनेर मैले चाहिँ नि यो संस्था मार्फत चाहिँ नि यो स्वास्थ्य नै किन चाहिँ नि छानेको भन्ने विषयमा पनि आफूले जानेको विषयमा बढी चाहिँ नि सजिलो हुने र सेवा गर्नलाई पनि सहायता मिल्ने भएकोले आफूले पनि यही क्षेत्रमै चाहिँ सिलेक्ट गरेर अनि स्वास्थ्य क्षेत्रमै यो ज्येष्ठ नागरिक चौतारीको मुख्य नै हेल्थ is wealth अथवा स्वास्थ्य नै धन हो भन्ने नै मूल मन्त्र लिएर यो संस्थाले काम गरिराखेको छ।
हजुर हजुर। अस्ति हामी अवलोकन गर्नलाई गएको थियौँ होइन, त्यति बेला चाहिँ हजुरले त्यो बनाइरहेको चौरहरू, बनाइरहेको व्यायामको स्थलहरू पाका बाबा आमाहरूलाई एक प्रकारले हजुरले आफ्नै स्रोतबाट जुटाएर त्यसरी लगानी गरेर गरिराख्नु भएको छ। त्यसको लागि एकदमै हजुरलाई एकदमै आभार पनि व्यक्त गर्दछु र भन्न चाहे युवा पुस्ता देखुनबाटै र पाका उमेरमा हुँदै जाँदाखेरि चाहिँ युवा पुस्ताले चाहिँ एक प्रकारले आफ्नो शारीरिक, मानसिक, आर्थिक रूपले एकदमै बलियो नगरेको खण्डमा अब पाएका पाका व्यक्तिहरूले त दुःख पाइसके, अब आउने पिँढीहरूले सुख दुःख नपाउन् भन्ने हिसाबले चाहिँ हजुरले एक प्रकारले कुराकानी गर्दै हुनुहुन्थ्यो। त्यसको बारेमा विशिष्ट कुरा बताइदिनुहोस् न।
एकदम सबैभन्दा महत्त्वपूर्ण प्रश्न हुन्छ होला मेरो विचारमा।
हजुर हजुर
हामीले अब यो पहिला ज्येष्ठ नागरिक जनसङ्ख्याकै हिसाबबाट हामी जानुपर्ने हुन्छ। र अहिले चाहिँ विश्वको जनसङ्ख्या हेर्ने हो भनेदेखि 2019को चाहिँ हेर्ने भने 1 बिलियन थियो भने अब 2030मा पुगेपछि 1.4 बिलियन पुग्ने प्लान छ भने सन् 2050मा गएर ठ्याक्कै त्यसको डबल 2.1 बिलियन चाहिँ जनसङ्ख्या पुग्दैछ भने नेपालको जनसङ्ख्या हेर्दाखेरि 2021 सालको जनगणनाले लगभग 30 लाख पुगेको छ होइन। र 30 लाख पुग्ने चाहिँ नि क्रममा चाहिँ अब हामीले यसलाई चाहिँ नि 2031 सालमा के अरे सालमा चाहिँ नि लगभग यसको चाहिँ 34 लाख पुग्ने अनुमान गरिएको छ। भने यसरी ज्येष्ठ नागरिकको दिन प्रतिदिन जनसङ्ख्या बढ्दैछ र त्यो बढ्नुमा चाहिँ नि अहिले विभिन्न चाहिँ स्वास्थ्यको चाहिँ नि कुराहरू आउँछ, जस्तो स्वास्थ्य सुविधाहरू भए अहिले विभिन्न चाहिँ नि जस्तो पनि रोगहरूको चाहिँ उपचार हुनु पनि बढी भइरहेको छ, खानपिनका कुराहरू अहिले मान्छेहरू धेरै चाहिँ ऊ भइसकेका छन् होइन। त्यसले गर्दा अहिले सरदर आयु अहिले नेपालको चाहिँ सरदर आयु चाहिँ लगभग 70 वर्ष पुगिसकेको छ। भनेपछि अब यो बढ्दै जाने क्रम छ भनेपछि हाम्रो चाहिँ आयु बढ्नु र चाहिँ नि बच्चाहरूको चाहिँ जनसङ्ख्या कम हुनु र त्यसमा पनि अनि अहिले चाहिँ हाम्रो यङ जेनेरेसनहरू चाहिँ नि आफ्नो चाहिँ नि अपर्च्युनिटीको लागि विदेश जाने अथवा चाहिँ नि नेपालमै भए पनि सहरी चाहिँ नि गाउँबाट चाहिँ सहरतिर झर्नेले गर्दाखेरि अहिले ज्येष्ठ नागरिक जनसङ्ख्या बढ्दैछ। र अब अहिले मैले गरेको चाहिँ क्रममा चाहिँ यो जुन ज्येष्ठ नागरिक अवस्था हेर्दाखेरि हामी ज्येष्ठ नागरिक भइसकेपछि चाहिँ हामीले एउटा स्वस्थ बस्छौँ, राम्रो हुन्छौँ भनेर चाहिँ हामीले सोच्यौँ भनेदेखि त्यो चाहिँ धेरै गाह्रो हुने सम्भावना देखेँ मैले। किनभने अब आज लगभग मैले 5 वर्षदेखि ज्येष्ठ नागरिकको चाहिँ एकदमै नजिकबाट चाहिँ काम गरिराखेको छु। उनीहरूको स्वास्थ्य चाहिँ मैले राम्रो बनाउँछु भनेर मेरो आफ्नो दिमागले मात्रै गरेर भएन त, उहाँहरूको स्वास्थ्य पनि राम्रो हुनुपर्ने भनेपछि मान्छेहरूले स्वास्थ्यलाई चाहिँ कति बेला बिगार्दो रहेछन् भनेदेखि लगभग यो चाहिँ उमेर भनौँ न लगभग 20 वर्षदेखि नै मान्छेहरूले के हुन्छ भने ए ढुङ्गा खायो भने पचाइन्छ भन्ने एउटा चाहिँ उखान छ हाम्रो नेपालीको। त्यो खालको एउटा चाहिँ मान्छेलाई इगो भएर मान्छेहरूले चाहिँ जे नि खाँदा हुन्छ म पचाइदिइहाल्छु नि भनेर हो, हुन पनि हो। किनभने हाम्रो शरीर भनेको एउटा चाहिँ यङ उमेरमा एकदमै बलियो हुन्छ हाम्रो शरीरको चाहिँ हरेक अङ्गहरू। त्यसले गर्दाखेरि कतिपय कुरा त्यो लागु पनि हुन्छ, तर त्यसको चाहिँ बिस्तारै त्यसको असर चाहिँ के हुन्छ भने जब जब मान्छेको उमेर बढ्दै जान्छ नि त्यो शारीरिक रूपबाट चाहिँ एकदमै समस्याहरू बढ्दै जाने चाहिँ देखिन्छ। त्यसले गर्दाखेरि अब अहिले हामीले एउटा मैले जुन चाहिँ अहिले क्वालिटी लाइफ अफ एल्डरली पिपुलमा जुन चाहिँ मैले अध्ययन गरेँ, त्यसमै मैले एउटा चाहिँ शोधपत्र पनि तयार गरेँ होइन। यो चाहिँ गोदावरी नगरपालिका वडाको चाहिँ नि 14वटा वडामा चाहिँ मैले यो चाहिँ स्याम्पल कलेक्सन, डाटा कलेक्सन गरेर त्यहाँको मैले अध्ययन गरेको थिएँ होइन। अब त्यसले गर्दाखेरि कति छ भन्दाखेरि 85% चाहिँ हाम्रो चाहिँ नेपाली के अरे ज्येष्ठ नागरिक रोगी फेला पर्यो होइन। अब यदि मैले त्यो डाटाबाटै बोल्ने भने लगभग 85% चाहिँ हाम्रो ज्येष्ठ नागरिकको रोगी एउटा न एउटा रोगले चाहिँ व्यस्त भएको हुन्छ। भनेपछि उमेर बढ्दै गएपछि हाम्रो चाहिँ शरीरहरूले काम गर्न छोडेपछि हरेक किसिमको रोगले चाहिँ बढी चाहिँ उ गर्नुपर्ने हुन्छ। र अब अहिले बहिनीले सोधेको चाहिँ क्वेसन छ, प्रश्न छ, हामी कति उमेरदेखि नै हामी स्वस्थ रहनुपर्छ भन्ने विषयमा चाहिँ नि अहिले म चाहिँ नेपालको चाहिँ 77 जिल्ला घुम्ने क्रम गरिरहेको छु र 77 जिल्ला घुम्ने क्रममा चाहिँ नि लगभग मैले अहिले 35 जिल्ला घुमिसकेको छु। अहिले मैले के गर्छु भनेदेखि ज्येष्ठ नागरिकलाई मात्रै होइन, ज्येष्ठ नागरिक लगायत अब अहिले जस्तो विशेष गरेर चाहिँ कलेज लेभलमा अथवा +2 अथवा कलेज लेभलमा पढ्ने विद्यार्थीहरूलाई सँगै राखेर अथवा विद्यार्थीहरूलाई मात्रै पनि मैले के क्लास लिन्छु भनेदेखि हामीले हाम्रो स्वास्थ्यलाई चाहिँ राम्रो राख्नलाई ज्येष्ठ नागरिक भएपछि स्वास्थ्य बस्छु बन्छु भनेर हुँदैन। हामीले हाम्रो स्वास्थ्यलाई खानपिनदेखि लिएर शारीरिक व्यायामदेखि लिएर होइन, त्यसपछि अहिले हामी ज्येष्ठ नागरिक हुने बेलासम्म हामीले एउटा आर्थिक अवस्थाको चाहिँ एउटा राम्रो चाहिँ एउटा बेस बनायो भनेदेखि ती सबै कुराहरूले गर्दै जाँदाखेरि चाहिँ बल्ल चाहिँ के हुन्छ भन्दाखेरि ज्येष्ठ नागरिक हुँदाखेरि चाहिँ एउटा उसले चाहिँ quality life of elderly people अथवा चाहिँ नि एउटा ज्येष्ठ नागरिकको चाहिँ एउटा राम्रो चाहिँ एउटा स्वस्थ जीवन चाहिँ नि दीर्घ जीवन चाहिँ नि राम्रो हुने चाहिँ अवस्था चाहिँ के हुन्छ भने हामी तलैको उमेरदेखि सानै उमेरदेखि नै हामीले खाना नहुने खाना हुने कुराहरू के हो कस्तो हो हुन्छ। अब यङमा चाहिँ हामीलाई यो टेस्ट गर्नु मन लाग्यो गरिएला, तर यो होइन कि अब त्यसलाई सधैँ त्यसलाई जिन्दगीभर त्यसैमा जिन्दगी बिताउने होइन। त्यस्तै लागु पदार्थ खाने मान्छे भए, चुरोट खाने मान्छेहरू भए, ए बुढेसकाल हुन्छ अब मर्ने बेला भइहाल्यो कहाँ छोड्नु भन्ने पनि मैले पाएँ ज्येष्ठ नागरिकहरूलाई। कति बेला मैले भन्छु ए चुरोटहरू नखाउँ, यो रक्सीहरू कम गरौँ भन्ने हरेक कुराहरू गर्छु, तर उहाँहरूले त्यस्तो खालको जवाफ दिनुहुन्छ कि अनि अब कति भन्ने हो होइन। अब हामीले उहाँहरूको स्वास्थ्यको लागि हामीले चिन्ता गर्नुपर्ने होइन भन्दाखेरि त्यो हिसाबले चाहिँ नि मैले अहिले बहिनीको सब यो प्रश्नलाई म के बिट मारेँ भने हामी यदि स्वस्थ रहन्छौँ भनेदेखि आफ्नोले थाहा पाएदेखि नै अब म चाहिँ अब यसरी यो ज्येष्ठ नागरिक हुने उमेर चाहिँ अहिले बढ्दैछ होइन।
हजुर।
अब अहिले लगभग 70-85 वर्ष भन्ने त केही पनि होइन, अहिले 85-90 वर्षका मान्छेहरू पनि काम गरिरहेको पाएको छ मैले चाहिँ गाउँ गाउँमा जाँदै भनेपछि त्यो उमेरसम्म बाँच्दाखेरि पनि त्यस्तो खालको एउटा काम गर्न सक्ने एउटा हट्टाकट्टा भएर बस्नुको लागि चाहिँ म ऊ दिन्छु।
होइन। हजुर।
किन पहिला पहिला त अब 50-60 वर्षमा नै मान्छेहरू चाहिँ नि अब चाहिँ जिन्दगी बिता चाहिँ जान्थ्यो होइन। अब अहिले त्यो अवस्था छैन। अब हामी दिन प्रतिदिन जति बढी बढी उमेर चाहिँ हाम्रो चाहिँ हुँदैछ। अघि मैले भनिहालेँ होइन, हाम्रो लगभग 70 वर्षको चाहिँ रेसियोमा चाहिँ हामी चाहिँ अहिले चाहिँ यो चाहिँ बाँच्ने चाहिँ हाम्रो चाहिँ एउटा रेसियो देखिएको छ डाटाले भने।
हजुर। हजुर।
अब यस्तो खालको चाहिँ नि परिस्थितिलाई अब हामीले गर्दाखेरि यो कुरालाई चाहिँ एकदमै चाहिँ नि विचार पुर्याएर हामीले चाहिँ नि त्यो स्वस्थ रहनुपर्छ। किन अहिलेको ज्येष्ठ नागरिकहरूलाई त अहिलेसम्म चाहिँ हाम्रो चाहिँ यो बच्चाहरू बालबालिका एउटा एउटा के भन्छ घर परिवारले नै सहयोग गरिरहेको हुन्छ।
हजुर।
अब हामी जस्तो अहिले भनौँ न 40-50 वर्षको उमेरको मान्छेहरूले भोलि गएर 20 वर्षपछिको चाहिँ परिकल्पना गर्नु पर्दाखेरि के समस्या आउँछ भने नि अब सबै विद्यार्थीहरू अथवा चाहिँ जागिरको सिलसिलामा सबै विदेश जाने चलन भइराखेको छैन।
हजुर।
20 वर्षपछि अब के परिकल्पना गर्नु, अहिले त यसरी मान्छेहरू चाहिँ विदेश जान थालेका छन् भन्ने चाहिँ अब गाउँमा गयो भने सुनसान हुन्छ, घरमा चाबी लगाइरहेको पाउँछु मैले कतिपय ठाउँमा जाँदाखेरि होइन। त्यो बेलामा त हामी आफ्नो लागि आफ्नो स्वस्थ राख्नुपर्छ है, क्वालिटी लाइफ चाहिँ त्यति बेला चाहिँ बनाउनुपर्छ है भन्दाखेरि अबको अहिलेको 40-45 वर्ष पुगेको मान्छेले एकदमै विचार गरेर अब म 60-70 वर्ष हुँदाखेरि मेरो स्वास्थ्य अहिले म जस्तो 40-50 वर्षको छु म त्यस्तै लेभलमा पुर्याउनु पर्छ है भन्ने हिसाबले गएर अनि एउटा आर्थिक हिसाबले पनि आफू सम्पन्न भएर बस्नुपर्छ भनेर मैले सल्लाह दिन चाहन्छु।
हजुर। हजुर।
त्यही सिलसिलामा अहिले मैले चाहिँ 77 जिल्ला घुम्ने क्रममा विद्यार्थीहरूले चाहिँ त्यो खालको चाहिँ एउटा काउन्सिलिङ अथवा क्लासहरू लिएर म हिँडिराखेको छु।
हजुर। हजुर। हजुर, हजुरको यो कामहरू, यो कर्महरू एकदमै छ सर। र फेरि पनि प्रश्न गर्न चाहे, संस्था सञ्चालन गर्न आर्थिक आय स्रोत तथा यसका चुनौतीहरू कसरी बेहोरिरहनु भएको छ हजुरले?
एकदम एकदम यो सबैभन्दा महत्त्वपूर्ण अथवा चाहिँ मेरुदण्ड नै क्वेसन भनेर मान्छु मैले।
हजुर। हजुर हजुर।
संस्था चलाउन आर्थिक नभइकन यो अवस्थालाई यति महत्त्वपूर्ण हुन्छ कि जुन चाहिँ आर्थिक बिना कुनै पनि काम हुँदैन।
हजुर।
त्यसले गर्दाखेरि अब मैले यो संस्थालाई कसरी आर्थिक चाहिँ एउटा ब्यालेन्स गरेको छु भन्ने विषयमा मैले बोल्नु पर्दा चाहिँ नि यसको चाहिँ नि पहिलो चाहिँ नि यो आर्थिकको पक्षमा चाहिँ मेरो आफ्नो व्यक्तिगतै सुरुमा चाहिँ मैले आफ्नै चाहिँ नि एउटा फन्ड बनाएको थिएँ, जो जबकि मैले यो संस्था खोल्छु भनेपछि मैले विदेशमा बस्दाखेरि यो संस्थालाई चाहिँ पैसा अलिकति आवश्यक पर्छ भनेर मैले केही प्रतिशत मैले बचाएर लिएर आएको थिएँ र त्यही बचाएर लिएर आएको बसबाट चाहिँ यो संस्था शुभारम्भ गरेको हो।
हजुर। हजुर। हजुर।
र कतिपय चाहिँ यो जस्तो मैले मेरो आमाको नाममा एउटा चाहिँ एउटा पार्क बनाइदिएको छु ज्येष्ठ नागरिकलाई होइन।
हजुर।
त्यस्तै गरेर अब अहिले यो जति पनि यो मेरो एउटा घर मैले चाहिँ एउटा तल्लो तला पुरै चाहिँ संस्थाको लागि दिएको छु र सम्पूर्ण त्यो खर्च चाहिँ मैले त्यसबाट चाहिँ मैले लिँदिनँ होइन।
हजुर।
पानी बत्ती बिजुली सबै मेरो घरबाटै चलाइराखेको छ भनेदेखि मसँग 40-50 जना भोलिन्टियरहरूले निःशुल्क चाहिँ यो स्वास्थ्य शिविरको लागि काम गरिदिइराख्नु भएको छ।
हजुर।
त्यस्तै गरेर हामीसँग दुईजना डक्टर हुनुहुन्छ, डाक्टर बुद्धबहादुर कार्की र डाक्टर अनन्त अर्याल। त्यसपछि हामीसँग नर्सहरू हुनुहुन्छ, शान्ता भन्ने होइन, सरिता बहिनी भन्नेहरू हुनुहुन्छ।
हजुर।
उहाँहरूले पनि निःशुल्क चाहिँ सहयोग गरिराख्नु भएको छ। त्यस्तै गरेर हामी 40-50 जना चाहिँ नि भोलिन्टियरबाट पनि निःशुल्क चाहिँ सहयोग भइराखेको छ। भनेपछि हामीले खासै गरेर अब अहिले हामीले चाहिने भने निःशुल्क चाहिँ यो प्रेसर सुगरहरूको लागि चाहिने सामानदेखि लिएर औषधिहरूको लागि पैसा चाहिन्छ। त्यसको लागि चाहिँ अहिले हामीले चाहिँ एउटा ज्येष्ठ नागरिक चौतारी कोष पनि खडा गरेका छौँ।
हजुर।
त्यसमा लगभग अहिले 100 जना चाहिँ हामीलाई चाहिँ सदस्यहरू हुनुहुन्छ र त्यसमा 5000देखि माथि जसले डोनेसन गर्नुहुन्छ उहाँको चाहिँ हामीले चाहिँ नाम इन्ट्री गर्छौँ र अहिले लगभग त्यसको चाहिँ एउटा 5 लाख चाहिँ यो अक्षय कोष बनाएका छौँ र त्यसको चाहिँ ब्याजबाट चलाउँछौँ भनेदेखि र गोदावरी नगरपालिकाले र वडा कार्यालय वडा नम्बर 12 को चाहिँ नि कार्यालयले हामीलाई चाहिँ नि वार्षिक केही रकम पनि दिँदै हुनुहुन्छ होइन, दिइराख्नु भएको छ।
हजुर। हजुर। हजुर।
र त्यसरी नै हामीले चाहिँ यो संस्थालाई सञ्चालन गर्न सम्भव भएको छ। नत्र भने यो हामीले सम्पूर्ण खर्च यदि आर्थिकबाटै खर्च गर्ने हो भनेदेखि एकदमै धेरै खर्च लाग्छ र पनि चलाउन सम्भव भइराखेको छ।
हजुर। हजुर। अनि यस संस्थाको चाहिँ सेवाहरू चाहिँ के केमा के के पर्दछन्?
विशेष गरी मैले अघि नै भने ज्येष्ठ नागरिक चौतारीको मुख्य उद्देश्य भनेको नै ज्येष्ठ नागरिकहरूको लागि चाहिँ स्वास्थ्यकै विषयमा मात्रै हामीले चाहिँ उ गरेका छौँ।
हजुर।
जुन चाहिँ स्वास्थ्य क्षेत्रमा किन समाएको भन्ने कुरा चाहिँ मैले अघि पनि भनिसकेँ। म आफू स्वास्थ्य क्षेत्रमै काम गरेर लगभग 21 वर्ष चाहिँ सेवा गरेको चाहिँ एउटा अनुभवलाई आफूले चाहिँ नि समाजलाई किन नदिने त भनेर त्यसैले नै त्यसैको आधारमा मैले स्वास्थ्य सम्बन्धी नै मैले देखिरहेको छु। र अहिले स्वास्थ्य सेवा प्रदान गरेकोमा चाहिँ नि हामीले जस्तै अब सुगर, प्रेसरहरू र अब एक्सर्साइज गर्ने ठाउँदेखि लिएर सम्पूर्ण कुराहरू हामी निःशुल्क उपलब्ध गरेर राखेका छौँ।
हजुर। ज्येष्ठ नागरिकको गुणस्तरीय जीवन विषयमा शोधपत्र गर्न कसरी प्रेरणा पाउनुभयो र यसको शोधपत्रको आधारमा कसरी गुणस्तरीय जीवन यापन गर्न सकिन्छ जस्तो लाग्छ हजुरलाई?
धन्यवाद यो प्रश्नको लागि।
हजुर।
र मैले जीवनमा धेरै कुराहरू सेवा गर्ने क्रममा ज्येष्ठ नागरिकलाई अब कसरी कन्ट्रिब्युसन गर्न सकिन्छ, कसरी योगदान गर्न सकिन्छ भन्ने विषयमा मैले अगाडि बढ्ने क्रममा यसलाई एउटा ज्येष्ठ नागरिक फिल्डमा के अध्ययन गर्नुपर्छ भनेर केही त्यो अध्ययन गर्ने ठाउँहरू मैले देखेर क्वालिटी लाइफ अफ एल्डरली पिपलमा मैले अध्ययन गर्ने चाहिँ मैले सोच गरेँ।
हजुर।
यो सोच गर्नुको चाहिँ मेन के भने मलाई एउटा यो शिक्षाबाट चाहिँ कतिपय कुराहरू नयाँ कुराहरू पत्ता लाग्लान् भनेर मैले चाहिँ यो ज्येष्ठ नागरिकै चाहिँ एउटा क्वालिटी लाइफ अफ एल्डरली पिपलमा मैले शोधपत्रको लागि म अगाडि बढेको हो।
हजुर। हजुर।
र यो बढ्ने क्रममा चाहिँ मैले गोदावरी नगरपालिका वडा नम्बर के अरे 14वटा वडामा चाहिँ नि मैले डाटा कलेक्सन गरेर त्यहाँको चाहिँ नि क्वालिटी लाइफको चाहिँ अध्ययन गरेको थिएँ।
हजुर। हजुर।
र त्यसमा चाहिँ मैले 550 जना ज्येष्ठ नागरिक जुन चाहिँ नि गोदावरी नगरपालिकाको जनसङ्ख्याको 5% चाहिँ मैले एउटा स्याम्पलको रूपमा लिएर 14 वडालाई चाहिँ फेरि विभाजन गरेर त्यो क्लस्टरको रूपमा लिएर मैले चाहिँ त्यो अध्ययन सुरु गरेको थिएँ। र त्यो quality life of elderly people अध्ययन गर्ने क्रममा चाहिँ मैले पाएका चाहिँ नि कुराहरूमा चाहिँ अघि मैले भने 85% चाहिँ एउटा न एउटा रोग चाहिँ भएको चाहिँ पाइयो भनेदेखि बढीभन्दा बढी श्वास प्रश्वासको रोगको चाहिँ हामीले चाहिँ सङ्ख्या पायौँ। जसले गर्दाखेरि अब मेरो अध्ययनमा चाहिँ के भयो भने हामी विशेष गरी महिलाहरूमा बढी पाइयो, किनभने विशेष गरी हाम्रो गाउँघरमा चाहिँ नि यो आगो चुलोमा चाहिँ जुन खानासाना पकाउने काम चाहिँ महिलाहरू बढ्ने भएको भएर त्यो महिलाहरूमै बढी चाहिँ श्वास प्रश्वासको मैले रोग पनि फेला पारेँ। भन्दाखेरि अब त्यो विषयमा किन अध्ययन गरेको भन्ने विषयमा चाहिँ नि अब ज्येष्ठ नागरिकको फिल्डमा चाहिँ नि सरकारले यो गरेन त्यो गरेन भनेर भन्दा पनि हामी व्यक्तिले पनि के गर्न सक्छौँ त भन्ने प्रश्न मकहाँ उठ्यो। र अनि पहिलो कुरो त म अब स्वास्थ्य क्षेत्रमा म केही कुराहरू जानेको र एउटा प्यारामेडिक्सको रूपमा चाहिँ मैले लगभग 21 वर्ष चाहिँ एउटा सेवा गर्ने अवसर पाएको आधारमा मैले चाहिँ नि अब यताबाट चाहिँ नि एउटा डक्टर पढ्न नसकेको कारणले गर्दाखेरि मेडिकल फिल्डबाट जाँदाखेरि म डक्टरको चाहिँ लेभल नपुग्ने भएर अनि सोसियोलोजीबाट चाहिँ मैले एउटा पिएचडी गरेर होइन डक्टरको चाहिँ एउटा टाइटल लिएर एउटा चाहिँ एउटा रिपुटेसन राखेर एउटा समाजलाई केही गरौँ भनेर चाहिँ यो विषय लिएर मैले अध्ययन गरेर चाहिँ नि अगाडि बढेको हो मैले।
हजुर। अहिले रेडियो ट्युनिङ गर्दै हुनुहुन्छ भने म प्रस्तुत भावना न्यौपाने पुनः उपस्थित भइसकेको छु र ज्येष्ठ नागरिकको अनमोल अनुभव सुन्न सक्ने एकमात्र कार्यक्रम आहा पाका मनका कुरामा हजुरको यो पाका व्यक्तिहरूको गुणस्तरीय जीवनयापनको स्वास्थ्यको एक प्रकारले समर्थन गरिरहँदाखेरि हजुर पनि एक प्रकारले 64 वर्ष लागिसक्नु भएको व्यक्तित्व हुनुहुन्छ। आफ्नो स्वास्थ्यलाई चाहिँ एक प्रकारले हेर्दाखेरि हजुर यौन देखिनुहुन्छ। आफ्नो स्वास्थ्यलाई चाहिँ कसरी हजुरले सन्तुलनमा राख्नु भएको छ? बिहान उठेर के गर्नुहुन्छ, दिउँसो के गर्नुहुन्छ र बेलुकासम्म हजुरको दिनचर्याहरू चाहिँ कसरी बितिरहेका छन्?
एकदम राम्रो। यो मेरो व्यक्तिगत प्रश्नबाट पनि आयो र यो समाजको लागि पनि प्रश्न आयो।
हजुर। हजुर।
म आफ्नो चाहिँ जीवनमा चाहिँ जहिले पनि के गर्छु भने मान्छेले जहिले पनि एउटा सकारात्मक सोचमा अगाडि बढ्नुपर्ने हुन्छ र सकारात्मक सोच्नु भनेकै त्यो स्वास्थ्यको लागि चाहिँ एउटा राम्रो कुरा हो।
हजुर। हजुर।
जहिले पनि हामी के हुन्छ एउटा सोच दुईवटा हुन्छ, एउटा सकारात्मक एउटा नकारात्मक सोच हुन्छ। अब मान्छेले नकारात्मक सोच्नुपर्ने हुन्छ होला कुनै बेला होइन, तर सकारात्मक सोच चाहिँ किन गर्नुपर्छ भनेदेखि आफू चाहिँ स्वस्थ रहनको लागि पहिलो चाहिँ नि के अरे पोइन्ट भनेकै पोजिटिभ थिङ्किङ।
हजुर।
त्यसले गर्दा म जहिले पनि के सोच्छु भने म अब भोलि के गर्ने, भोलि समाजले के गर्न सक्छ।
हजुर।
अब अहिले जति पनि मैले काम गर्छु मैले आफ्नो व्यक्तिलाई भन्दा पनि समाजलाई बढी सोच्छु भने समाजकै चाहिँ कार्यक्रमको लागि मैले एउटा म्यानेजमेन्ट पूर्व तयारी गर्नको लागि चाहिँ म प्रायः मेरो चाहिँ दिमाग त्यसमा खर्च भइराखेको हुन्छ भने त्यो पोजिटिभ गरेर जस्तो भोलि मेरो विवाहको कार्यक्रम छ, अब भोलि कार्यक्रमलाई पनि हिजोदेखि मैले अब के के सेटअप गर्नुपर्ने, मान्छे कसलाई खबर गर्नुपर्ने त्यो गरिराखेको छु भने अब त्यसरी मेरो चाहिँ दैनिक कार्यक्रम चाहिँ म त्यसरी बितिराखेको हुन्छ भनेदेखि मेरो दैनिकीमा चाहिँ मेरो खानपिनको कुरामा चाहिँ म अलिकता स्ट्रिक्टै छु।
हजुर। हजुर। हजुर।
जीवनमा मैले आजसम्म जाँड रक्सी चुरोट केही पनि खाएको छैन।
हजुर।
यो मेरो चाहिँ नि एकदम महत्त्वपूर्ण पोइन्ट भनौँ।
हजुर।
र त्यसपछि आएर म खानपिनमा म शाकाहारी के अरे मांसाहारी पनि हो, तर मांसाहारी भन्दा नि शाकाहारी बढी मन पराउने भएर केही कहिलेकाहीँ जस्तो हप्तामा म चाहिँ 10-15 दिनमा कहिलेकाहीँ चाहिँ मलाई मनपर्ने मात्रै मासु खान्छु। जस्तै म कुखुराको मासु खाँदा नि म सकेसम्म लोकल कुखुरा खान्छु, ब्रोइलर कुखुरा खाँदिनँ होइन।
हजुर हजुर हजुर
त्यस्तै अब त्यसमा के कुराहरू हुन्छ, जे कुराहरू पनि हामी सकेसम्म चाहिँ अलिकति राम्रो चाहिँ खाना खाउँ भनेर म त्यसरी बढी खान्छु। जस्तै भनौँ न अब अहिले तरकारीहरू टनेलमा तर बनाउने तरकारीहरू एकदमै त्यो औषधि हालेको हुन्छ। अब त्यो जान्ने मान्छे, त्यो हाल्ने मान्छेहरू कतिको एजुकेट छन् छैनन् त्यो आफ्नै ठाउँमा छ होइन।
हजुर
त्यसले गर्दा हामी आफूले जस्तो उ गर्छौँ। जस्तो अब मैले भ्याएसम्म म चाहिँ त्यो तरकारी किनेर खानुभन्दा म जङ्गलमा गएर सिस्नो टिपेर खान्छु बढी होइन।
हजुर अस्ति पनि भन्दै हुनुहुन्थ्यो।
जस्तो आज बिहान पनि मैले सिस्नो र भात खाएर आएको हो, किनभने त्यो खाएर ढुक्क भइराखेको छ कि।
हजुर
त्यसरी आफूले सकेसम्म चाहिँ नि म सबैलाई के भन्छु भने यदि घरमै, जस्तो मेरै घरमा अहिले तपाईँले अस्ति देख्नुभयो होइन, 300वटा चाहिँ मेरो चाहिँ नि घरको चाहिँ उसमा चाहिँ नि के अरे तरकारी घरमै चाहिँ फलाउने काम कौशी खेती गरेको छु। हामी सबैले के गरौँ भने यही कुरामा गर्दाखेरि चाहिँ नि सबैले घरमै छ भनेदेखि आफ्नो ठाउँ छ भनेदेखि सबैले तरकारी बारी लगाउँ, त्यसमा एक्सर्साइज पनि भयो, त्यसपछि आएर अलिकति आफूलाई चाहिँ एउटा एक्सर्साइज गरेर चल्ने पनि भयो भने म त्यसरी आफ्नो सकेसम्म म तरकारी किनेर नखाने चाहिँ पक्षमा काम गर्छु भने त्यसपछि आएर हामीले पानी खाने किसिम, जस्तो ज्येष्ठ नागरिक भएपछि म दुई तिनवटा कुरो के भन्न चाहेँ भने हामी पानी अथवा फ्लुइडहरू खाँदाखेरि होइन हामीले शरीरलाई अब दिनको चाहिँ नि लगभग डक्टरको भनाइअनुसार 2 देखि 2.5 लिटर हामी दिनभरिमा चाहिन्छ।
हजुर हजुर
यो तराई भेगमा अलिक बढी चाहिन्छ गर्मी ठाउँमा। अब काठमाडौँमा चाहिँ 2 देखि 2.5 लिटरको चाहिँ पानी गर्नु पर्यो। भनेपछि हामीले त्यति खाँदाखेरि हामीले लगभग 5 बजे यदि खाना खाँदाखेरि चाहिँ भनौँ न अब सबैको सम्भव नहोला। अहिले मैले चाहिँ के गर्छु भनेदेखि 5 बजे चाहिँ मैले खाना खाइसकेको हुन्छ, बेलुकाको खाना म 5 बजे खाइसकेको हुन्छु।
हजुर हजुर
त्यो 5 बजे खाना खाइसकेको दुई तिनवटा फाइदा भयो। एउटा 5 बजे खाएपछि बल्ल म चाहिँ वाकिङमा जान्छु र म जब मेरो चाहिँ 5 बजीदेखि 6 बजीसम्म चाहिँ नि मेरो वाकिङ हुन्छ, जङ्गल छ र जङ्गलमा म मर्निङ इभिनिङ वाक गर्छु।
हजुर
बिहान 1 घन्टा बेलुका 1 घन्टा हुन्छ।
हजुर
त्यसपछि मेरो खाना 5 बजे खाइसकेको हुन्छ। भने म ज्येष्ठ नागरिकलाई के सल्लाह दिन्छु यो रेडियोबाट भनेदेखि हामी जब 5 बजीदेखि बेलुका चाहिँ पानीहरू अथवा फ्लुइडहरू कम खाउँ, किनभने राति ज्येष्ठ नागरिकहरूलाई धेरै पटक पिसाब लाग्ने सम्भावना हुन्छ। धेरै पटक पिसाब लाग्ने निन्द्रा कम लाग्ने हुन्छ।
हजुर हजुर
जस्तो निन्द्रा कम लाग्यो भनेदेखि मान्छेलाई स्वस्थ रहन गाह्रो हुन्छ। भनेपछि हामीले 5 बजीभन्दा पहिला खाना खाइसक्यौँ, त्यसले गर्दाखेरि खानालाई हामीले चाहिँ के भन्थ्यो पचाउने काम पनि गर्नुपर्ने हुन्छ है, पचाउनु पर्ने हुन्छ। त्यसले हामीले खाना खाएर हाम्रो शरीरलाई जस्तो राति हाम्रो चाहिँ चलन छ के छ भने नेपालमा 8-9 बजे 10 बजे खाना खाने अनि डङडङ्ग सुत्ने। म चाहिँ त्यो सल्लाह दिँदैन। सक्नुहुन्छ भने सकेसम्म छिटो खाना खानु। अब म जस्तो अब म अहिले रिटायरमेन्ट भएको भएर 5 बजे खानालाई मलाई चाहिँ खाना खानलाई मलाई फुर्सद छ र म खान्छु होइन।
हजुर
अब कहिलेकाहीँ त्यो पनि कार्यक्रम गर्दाखेरि कहिलेकाहीँ त्यो पनि भ्याउन सकिँदैन होइन।
हजुर हजुर
भनेपछि अब जागिर खानेहरूलाई मैले 5 बजे भात खा भनेर त भएन होइन।
हजुर
त्यो सकिन्छ भने सक्यो भने छिटो खाउँ।
हजुर
र यदि तपाईँ ढिला खानुहुन्छ भनेदेखि खाना खान नसुत्नुहोस्, आधा घन्टा जति तपाईँ के गर्नुहोस् भने घरमा केही काम गर्नुहोस् उभिएर, अथवा बगैँचामा पानी हाल्ने हो कि होइन, त्यो तरकारीहरू लगाएको कौशी खेतीमा पानी सानी हाल्ने हो कि, त्यसरी समय बिताउनुहोस्। खाना खान साथ टिभी हेर्न नबस्नु होला। म के सल्लाह दिन्छु भने जति चाहिँ खाना खानुहुन्छ लगभग आधा घन्टा चाहिँ बढी चाहिँ हामीले चाहिँ नि शरीरलाई चाहिँ नि आराम दिनु हुँदैन।
हजुर
र अनि दिउँसो ज्येष्ठ नागरिकहरू निन्द्रा लाग्न सक्छ, घरमा काम पनि हुँदैन। ज्येष्ठ नागरिकलाई म के सल्लाह दिन्छु भने तपाईँहरू ओछ्यानमा डङरङ्ग नसुत्नुहोस्। सुत्नुहुन्छ भनेदेखि तपाईँ कुर्सीमा बस्नुहोस्, आँखा चिम्म गर्नुहोस्, रिल्याक्स गर्नुहोस् होइन, शरीरलाई चाहिँ एकदम आराम दिनुहोस्। अनि आँखालाई निन्द्रा लाग्यो भने आँखालाई पनि आराम दिनुहोस्, तर ओछ्यानमा चाहिँ नसुत्नु। जब हामी ओछ्यानमा सुत्छौँ नि शरीरले चाहिँ एकदम त्योभन्दा बढी आनन्द खोज्छ। अनि तपाईँलाई आधा घन्टा आराम गर्ने भन्ने ठाउँमा 20 मिनट चाहिँ तपाईँलाई सुत्न मन लाग्छ भने जति दिउँसो सुत्यो तपाईँलाई राति निन्द्रा कम लाग्छ। भनेपछि ठ्याक्क अपोजिट हुनु चाहिँ हुन्छ। त्यसले गर्दा तपाईँहरूले आफूले आफूलाई मैले जस्तो गरेको छु सकेसम्म तपाईँहरू चाहिँ दिउँसो नसुत्नु, सुत्नुहुन्छ भने कुर्सीमा बसेर आँखा चिम्म गर्नुहोस्, रेस्ट गर्नुहोस्, तर ओछ्यानमा चाहिँ नसुत्नुहोस् भन्न चाहन्छु। र मैले मेरो चाहिँ दैनिक जीवन यसरी नै बिताएर म अहिले स्वस्थ रहने काम चाहिँ गरिराखेको छु।
हजुर हजुर। आज हाम्रो सामु हुनुहुन्थ्यो ज्येष्ठ नागरिक चौतारी ठेचोका संस्थापक डाक्टर बालकृष्ण थापा मगर अतिथिका रूपमा हुनुहुन्थ्यो।
ज्येष्ठ नागरिक चौतारी। आहा।
आज हामीले ज्येष्ठ नागरिक चौतारी ठेचोका संस्थापक डाक्टर बालकृष्ण थापा मगरलाई अतिथिका रूपमा पाएका छौँ। सर, हजुरलाई कार्यक्रममा फेरि पनि स्वागत गर्दछु।
धन्यवाद।
हजुर, हजुरको यस संस्थाको भावी योजनाहरू के कस्ता रहेका छन् त सर?
एकदम प्रश्नलाई धन्यवाद।
हजुर
र यसको अहिले मेरो योजना, भविष्यको योजना भनेको अहिले चाहिँ नि हामीले एउटा नमुनाको रूपमा, यसलाई अङ्ग्रेजीमा पाइलट प्रोजेक्ट भन्छ, र नमुनाको रूपमा हामीले कार्यक्रम गरेर लिएर राखेका छौँ।
हजुर
र अहिले गरिराखेको विषय मैले अलिकति भन्नुपर्दाखेरि ज्येष्ठ नागरिक चौतारीको केन्द्रीय कार्यालय जुन ठेचो वडा नम्बर 12 अन्तर्गत वडा कार्यालय नजिकै हामीले चाहिँ कार्य कार्यालय स्थापना गरेका छौँ।
हजुर
र त्यहाँबाट अहिले हामीले केन्द्रीय कार्यालय अन्तर्गत 7वटा चाहिँ अन्य शाखाबाट पनि हामीले सेवा पुर्याइराखेका छौँ। र विशेष गरेर ललितपुरको अन्तिम भाग जुन चाहिँ गिम्दी भन्छ होइन, त्यो गिम्दीमा पनि हामीले कार्यक्रम सञ्चालन गरिराखेका छौँ।
हजुर हजुर
र त्यस्तै गरेर अन्य चाहिँ नि काठमाडौँमा चाहिँ नि बोसी गाउँ भन्ने ठाउँ छ र उता काभ्रे प्लान्चोकमा बल्थलीको ख्याको भन्ने ठाउँमा हामीले चाहिँ एउटा शाखा खोलेर 8वटा शाखाबाट चाहिँ अहिले हामी सेवा प्रदान गरिराखेका छौँ।
हजुर हजुर
र यसलाई 77 जिल्ला लैजाने चाहिँ नि मा चाहिँ कमसेकम 77 जिल्लामा कम्तीमा एउटा जिल्लामा एउटा पाइलट प्रोजेक्टको रूपमा लैजाने चाहिँ पहिलो चाहिँ नि हाम्रो चाहिँ योजना छ।
हजुर
र अहिले तत्कालै अब चाहिँ नि अर्को चाहिँ नि सुदूरपश्चिमको बाजुरामा लैजानको लागि हामीले त्यहाँ स्थानीय व्यक्तिहरूसँग हामीले चाहिँ कुराहरू राखिसकेका छौँ भनेदेखि नगरपालिकासँग हामीले एउटा चिठी पनि आदान प्रदान गरिसकेका छौँ, जहाँ चाहिँ हामीले कार्यक्रम गर्नुभन्दा पहिला स्वीकृति लिनुपर्ने हुन्छ र त्यसको लागि एउटा औपचारिक कार्यक्रम पनि सुरु भइसकेको छ।
हजुर
र अहिले 8वटा शाखाबाट चाहिँ सुरु गरिसकेका छौँ, जुन चाहिँ हामीले 3टा जिल्ला छोएको छ, जस्तै ललितपुर, काठमाडौँ र काभ्रे प्लान्चोक।
हजुर
उत्तर जिल्ला पुर्याउने त अब धेरै चाहिँ भविष्यको भावी योजनामै अब बाँकी त अन्य जिल्ला बाँकी नै रहिराख्यो। र यही 77 जिल्ला लैजाने क्रममा चाहिँ अहिले म चाहिँ अघि पनि मैले भनिसकेँ, 77 जिल्ला चाहिँ मैले फिजिकली सबै ठाउँमा घुमेर चाहिँ कुन ठाउँमा कस्तो खालको चाहिँ सुविधा छ, कस्तो ठाउँमा ज्येष्ठ नागरिकहरू कस्तो अवस्थामा बसिरहेका छन् भन्ने खालको चाहिँ अध्ययन गरेर अनि हामीले ज्येष्ठ नागरिकको चाहिँ एउटा प्रसार प्रसार चाहिँ यसरी काम गरेका छौँ र ज्येष्ठ नागरिकहरूलाई स्वस्थ राख्नलाई हामी यसरी काम गरिराखेका छौँ भनेर विभिन्न अडियो भिडियोदेखि लिएर मेरो आफ्नो चाहिँ ज्येष्ठ नागरिक लगायत स्थानीय चाहिँ सरकारहरूलाई पनि मैले प्रसार प्रसार गर्दै गइराखेको छु। र उहाँहरूलाई अब यो संस्थाले चाहिँ सम्पूर्ण चाहिँ हामीले चाहिँ शाखा खोल्नलाई हामीसँग अहिले तत्कालै सम्पूर्ण बजेट नभएको भएर हामीले कसैले अब जस्तो स्थानीय भनौँ न आफ्नो गाउँमा कसैले सहयोग गर्न चाहन्छन् भनेदेखि त्यस्ता मान्छेहरूलाई मैले चाहिँ अनरसिप दिएको छु। जस्तै मैले अहिले काभ्रे प्लान्चोकमा लिँदाखेरि मेरो अमेरिकामा एकजना साथी हुनुहुन्छ, अहिले भावन थापाले चाहिँ नि यो काभ्रे प्लान्चोक चाहिँ त्यो बल्थलीको ख्याकोमा उहाँको जन्मथलोमा म केही गर्छु दाइ, ल मेरो नामबाट म केही गर्न सक्छु भनेर ल त्यसो शाखा खोल्नुहोस् न त भनेर अहिले चाहिँ उहाँले चाहिँ नि त्यो शाखामा सम्पूर्ण लाग्ने खर्च चाहिँ नि भावन थापाले अहिले अमेरिकाबाट चाहिँ सहयोग गर्नुभएको छ र उहाँ अहिले अमेरिकामा नै हुनुहुन्छ र अब छिटै नेपाल पनि आउँदै हुनुहुन्छ, उहाँले सेवा गर्दै हुनुहुन्छ। भनेपछि यो चाहिँ पहिलो चरणको भयो भनेदेखि मुख्य अब चाहिँ भावी योजनामा चाहिँ मैले एउटा ज्येष्ठ नागरिक केन्द्रीय कार्यालय ठेचोमै लगभग 5 रोपनी जग्गाको लागि चाहिँ मैले एउटा चाहिँ सहयोग गर्ने दाताहरू खोजी गरिरहेको छु। यदि मैले त्यो 5 रोपनी जग्गामा चाहिँ एउटा अहिले हामीले डिपिआर पनि बनाउँदैछौँ, त्यसको चाहिँ एउटा 3D पनि बन्दैछ, जुन चाहिँ हामीले यो इन्जिनियर विनोद खड्का भन्ने हुनुहुन्छ, हाम्रो यो सन्तानेश्वर महादेवको चाहिँ एउटा अध्यक्ष पनि हुनुहुन्छ, उहाँ इन्जिनियर पनि हुनुहुन्छ। उहाँले मलाई चाहिँ यो एउटा बनाइदिनको लागि चाहिँ एकदमै सहयोग गर्नको लागि लागिराख्नु भएको छ। र त्यो बनिसकेपछि त्यसको चाहिँ एउटा मोडेल बनिसकेपछि म चाहिँ अब यो दाताहरूसँग गएर यसको चाहिँ एउटा 5 रोपनी जग्गामा कस्तो खालको एउटा अन्तर्राष्ट्रिय स्तरको ज्येष्ठ नागरिकको एउटा क्रियाकलाप गर्ने, नेपालमा पनि यस्तो रहेछ भनेर देखाउने चाहिँ मेरो सपना छ। जुन सपना चाहिँ मैले अमेरिकामा बस्दाखेरि जुन एउटा 21वटा चाहिँ स्टेट घुमेर हेर्दाखेरि त्यहाँ त्यस्ता सुविधाहरू देखेको चाहिँ एउटा आँखाले देखेको कुराहरूलाई नै त्यहाँ गरिएका क्रियाकलापहरू गराएर ज्येष्ठ नागरिकहरूलाई एउटा स्वस्थ राख्ने चाहिँ नि एउटा वातावरण बनाउने मेरो चाहिँ लक्ष्य छ।
हजुर
र यसमा चाहिँ अहिले हाम्रो नेपालमा चाहिँ खास धेरै के भइरहेको छ भनेदेखि दिवा सेवा भनेर चाहिँ दिनभरि आउने भजन सजन गर्ने त्यतिमा दिन बितिराखेको छ। भनेपछि अब अहिले एजिङ नेपालले चाहिँ केही काम एक्स्ट्रा गरेको छ, जस्तै अहिले स्कुलहरूमा पढाउनेदेखि लिएर विभिन्न तालिमहरू गराउने होइन, यो अवेरनेसको ट्रेनिङ गर्ने अहिले एजिङ नेपाल पनि गरिराखेको छ। भनेपछि अहिले हामी सहकार्य भएर एजिङ नेपालले पनि यो ज्येष्ठ नागरिक चौतारीलाई सहकार्य गर्न सजिलो भइराखेको छ। अहिले अन्तर्राष्ट्रिय चाहिँ यो सेमिनारमा जानको लागि पनि अहिले यो एजिङ नेपालले मलाई चाहिँ साथ दिइराख्नु भएको छ र सहयोग दिएकै भएर अहिले म चाहिँ नि यो बालीमा भर्खरै गएर आएँ होइन। योभन्दा अगाडि चाहिँ नि ब्याङ्ककमा गएको थिएँ र अन्तर्राष्ट्रिय स्तरको एउटा ज्येष्ठ नागरिकमा पनि मैले भाग लिएर विभिन्न चाहिँ देखेका देश विदेशमा भएका कुरालाई नेपालमा पनि एउटा अन्तर्राष्ट्रिय स्तरको चाहिँ नि एउटा चाहिँ नि दिवा सेवा बनाउनु मेरो सपना छ।
बनाउँदाखेरि चाहिँ एकदमै भजन मात्र होइन, कतिपय अब यो बच्चा भएपछि बच्चा जस्तै पाका उमेरमा 60-70 वर्ष नागिसकेपछि पाका व्यक्ति पनि एक प्रकारले मैले सेवा गरेको हिसाबले भन्नुपर्दाखेरि एकदम बच्चा नै हुँदो रहेछ क्या। त्यो हुँदाखेरि चाहिँ उनीहरूलाई चाहिँ अब यो भजन मात्र होइन कि उनीहरूलाई चाहिँ खेलकुद पनि खेल्न मन लाग्ने, यसो ठटौली पनि गर्न मन लाग्ने, यसो हाँस्न पनि मन लाग्ने, यसो अब यसो घुमफिरी पनि गर्न मन लाग्ने, यसो नाचगान पनि गर्न मन लाग्ने भएको भएर चाहिँ हजुरले त्यही अनुसारले चाहिँ योजना बनाउनु भयो होइन त सर?
हो, किनभनेदेखि जस्तो अब हाम्रो नेपालमा गर्न चाहेर पनि भइरहेको छ।
हजुर
जस्तो दिवा सेवा भन्यो एउटा सानो कोठामा 20-30 जना 40 जना अट्ने एउटा सानो घर हुन्छ, बाँकी के गर्ने भन्दाखेरि अब अहिले मेरो सपना भनौँ जुन अहिले मैले एउटा ज्येष्ठ नागरिक चौतारीको तर्फबाट एउटा अन्तर्राष्ट्रिय स्तरको एउटा जुन एउटा दिवा सेवा बनाउन लागेको मेरो मेन उद्देश्य भनेकै के छ भनेदेखि त्यो ज्येष्ठ नागरिकहरू जतिजना आउनुहुन्छ नि, अब दिन प्रतिदिन जनसङ्ख्या त बढ्दैछ, अब 40-50 जनाको त होइन।
हजुर हजुर हजुर
गाउँमा त अहिले मेरै गाउँमा चाहिँ नि मैले बिहान कार्यक्रम गर्दाखेरि नै अहिले हरेक बिहिबार चाहिँ मेरो चाहिँ नि यो चाहिँ नि मेरो घरमै चाहिँ एउटा कार्यक्रम गर्छु जो 100 जनाभन्दा माथि आउनुहुन्छ। भनेपछि एउटा बिहान त्यति कार्यक्रम गर्दा 100 जना आउँछु भनेदेखि हामीले दिनभरिको एउटा दिवा सेवा कार्यक्रम सेवा गर्न दियौँ भनेदेखि उहाँहरूले चाहिँ एउटा आउने चाहिँ एउटा प्लेटफर्म बनाइदिन सक्यौँ भने त्यहाँ त 200-300 पनि हुनसक्छ, भोलि 400-500 पनि होला।
हजुर
भनेपछि त्यो सानो ठाउँले त अपेक्षा गरेर भएन नि त, भोलि जनसङ्ख्या जत्रो बढ्दैछ त्यतै खालको एउटा परिकल्पना गर्नु पऱ्यो नि त। भनेपछि मेरो अहिले सपना पनि त्यही हो। अब अहिले जग्गा पनि छैन, कुनै चाहिँ प्रपर्टी पनि छैन होइन, तर पनि मैले एउटा सपना के देखेको छु भने कस्तो भने समाजमा आफूले व्यक्तिले आफ्नो लागि गर्यो भनेदेखि त्यो कसैले सहयोग गर्दैन कि।
हजुर
तर जस्तो भनौँ न एउटा घरकै कुरा गरौँ न, एउटा जस्तो कुनै एउटा उद्देश्य लिएर घर परिवारलाई नै भन्यो भनेदेखि घर परिवारले सहयोग गर्छ होइन। त्यस्तै गरेर समाजको लागि कुनै एउटा चाहिँ मोडेल बनाएर काम गरेको छ भने समाजले सहयोग गर्छ नि त होइन। अनि भोलिपछि अब भोलि गएर राष्ट्रको स्तरको चाहिँ गऱ्यो भने राष्ट्रको मान्छेहरूले सहयोग गर्छ। भोलि मैले अन्तर्राष्ट्रिय स्तर गरेँ भने मलाई अन्तर्राष्ट्रिय स्तरकोले सहयोग गर्छ। भने मेरो अहिले सपना के भने मेरो लागि होइन नि त, अहिले त मैले त समाजको लागि गरिरहेको छु। भनेपछि समाजको लागि गर्नलाई त मैले त एउटा ठुलो परिकल्पना गरेको छु। भोलि गएर अहिले 40-50 जना अट्ने ठाउँको लागि चाहिँ मैले अहिले 400-500 जनाको परिकल्पना गरेको छु। जुन 400-500को परिकल्पना मैले आजभन्दा 10 वर्ष पछाडिसम्मको मैले एउटा अनुमान गरेर यति जनसङ्ख्या पुगेर यति मान्छे आउलान् भनेर त्यो खालको परिकल्पना गरिरहेको छु। अब मेरो भनाइ के भने जस्तो मेरो अमेरिकाको अलिकति मैले छोटकरी कुराहरू गर्दाखेरि मैले त्यो अनुभव के बटुलेँ भने त्यो दिवा सेवामा आउने जुन ज्येष्ठ नागरिक हुनुहुन्छ उहाँहरू चाहिँ कस्ता खालका हुन्छन् भने एउटै विचारका, एउटै सोचका, एउटै इच्छा भएका मान्छे आउँदैनन्, विभिन्न सोचका आउँछन्।
हजुर हजुर हजुर
अब कसैलाई चाहिँ नि गेम खेल्न मन लाग्ने आउँछन्, कोही ब्याडमिन्टन खेल्न मन लाग्ने, कोही टेबल टेनिस खेल्न मन लाग्ने आउँछन्, कोही चाहिँ बाघचाल खेल्न मन लाग्ने आउँछन्, कोही चिया खान आएर बस्न मन लाग्ने, कोही लाइब्रेरीमा समय बिताउन चाहन्छन्, कोही चाहिँ अब चाहिँ विभिन्न आफूले जानेको चाहिँ कुराहरू सुनाउन चाहने होइन।
हजुर
अब भनेपछि अब त्यो भजन कीर्तन पनि एकदमै छ, राम्रो छ, त्यो एकदम थेरापी त्यो राम्रो छ, तर त्यो पनि एउटा पार्ट चाहिन्छ।
हजुर
जस्तो त्यसलाई दिनभरि होइन कि त्यसलाई 1 घन्टा टाइम दिने होइन, अब भजन कीर्तन 1 घन्टा दिने। त्यसपछि अरू के गर्ने त भने खेलकुदमा राख्ने हो कि अथवा ज्येष्ठ नागरिक खेल्न सक्ने गेमहरू एउटा चाहिँ नयाँ नयाँ चाहिँ गेमहरू चाहिँ छन् होइन, भने त्यस्ता चिजहरू ल्याएर चाहिँ हामीले चाहिँ एकरूपता बनाएर हामीले ज्येष्ठ नागरिकलाई बढीभन्दा बढी सुन्ने मात्रै होइन, सुन्दाखेरि त यो मेन्टल थेरापी त भयो, तर फिजिकल त भएन नि त।
हजुर हजुर
एकजना चाहिँ वाचन गरेर हुन्छ, 100 जना चाहिँ सुनेर झुम्म निराएर त्यो भएन नि त। भनेपछि सबैजना उनीहरू एक्टिभिटी हुनु पर्यो, उहाँहरू केमा एक्टिभ हुन चाहनुहुन्छ होइन, त्यस्ता खालको चाहिँ एउटा चाहिँ सोच बनाएर त्यो चाहिँ आएको ज्येष्ठ नागरिकहरूलाई जस्तो कोही कोही मान्छेलाई बगैँचामा काम गर्ने मन लागेको हुन्छ, त्यसलाई बगैँचा एउटा बनाइदिउँ होइन, कसैले खेल्ने ठाउँ खेल्ने ठाउँ बनाइदिउँ, कसैले चाहिँ अब यो के अरे यो भजन कीर्तन गर्ने ठाउँ भजन कीर्तन होस् होइन, अनि कसैलाई चाहिँ अब यो कविता यो विभिन्न चाहिँ यो के अरे साहित्यिक मन पर्ला त्यो एउटा कोठा बनाइदिउँ।
हजुर
अब त्यही आएको मध्ये कोही ज्येष्ठ नागरिकहरू पढ्नु मन लाग्ला, 10-20 जनालाई एउटा कोठामा चाहिँ पढ्ने ठाउँ होस् होइन, यस्तो खालको एउटा चाहिँ नि सोचको चाहिँ परिकल्पनाको मैले योजना बनाएको छु र यो अनुसार नै हुनुपर्छ भन्ने मेरो चाहिँ नि लक्ष्य छ।
आजलाई बिदा माग्दछु, समय पनि लगभग लगभग सिद्धिसकेको छ र जाँदा जाँदै छोटकरीमा थोरै केही भन्न चाहनुहुन्छ कि?
धन्यवाद।
हजुर
मान्छेहरूले समय यदि समयमा चाहिँ यदि गर्न सकेन भने पनि कुनै पनि बेलामा केही आफ्नो लागि गर्नुपर्ने हुन्छ होइन।
हजुर
मैले छोटो अहिले समय नभएर मैले छोटकरीमा भने मैले चाहिँ मेरो शिक्षा चाहिँ मैले 9 कक्षाबाट चाहिँ सुरु गरेर पनि आज मैले ब्याचलरमा डबल, मास्टरमा डबल गरेर अहिले PhD गर्न सफल भएँ भनेपछि मैले चाहिँ नि 16 वर्षको उमेरमा मैले औपचारिक राति नन्दराती कक्षाबाट मेरो पढाइ सुरु भएको थियो होइन।
हजुर हजुर
भनेपछि मैले 16 वर्षमा पढेर चाहिँ मैले PhD गरेँ भनेर मैले यस्तो खुसी लागेको थियो। तर मैले एउटा काले राई भन्ने चाहिँ प्रपन्नाचार्यको मैले लाइफ हेरेँ, उहाँले 30 वर्षमा चाहिँ पढ्नु भएको रहेछ कि।
हजुर
त्यस कारण म यङ जेनेरेसनहरूले के भन्न चाहन्छु भने यदि तपाईँले पनि पढ्न अथवा कुनै अपर्च्युनिटी गर्न अथवा कमाउन पनि नसक्नु भएको छ भने समयले जहिले पनि हामीलाई पछि लागिरहेको हुन्छ, त्यसलाई चाहिँ फलो गर्नु होला र भविष्यमा गएर ज्येष्ठ नारी हुने बेलामा तपाईँले आफ्नो क्वालिटी लाइफ अफ एल्डरली पिपुल बनाउनु भनेर म शुभकामना दिन्छु। धन्यवाद।
हजुर।
यो रेडियो आहालाई।
हजुर, धन्यवाद सर, नमस्ते। लगभग हाम्रो कार्यक्रमको समय सिद्धिन आँटिसकेको छ, बिदा माग्ने समय पनि भइसकेको छ। यतिन्जेलसम्म हामीलाई सुनेर साथ दिनुहुने सम्पूर्ण रेडियो प्रेमी मित्रहरूलाई धन्यवाद व्यक्त गर्दछु।
मिलन हाम्रो चौतारी, गाउँ सहर चौतारी, मिलन हाम्रो चौतारी, गाउँ सहर चौतारी। आहा, उपचारको।